एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। यो हो एबीसी न्युज। म कविराज विसी। कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुगलुङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमको कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि र हामी तपाईँलाई देखाउँछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिएर रहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याको कारण अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि। हो, हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट।
वर्षेनी डुबान र कटानको पीडा भोग्दै आएका नवलपरासीका गण्डक कमान क्षेत्रका बासिन्दाहरूले यस वर्ष पनि डुबान परेपछि भारतीय गण्डक नहरको बाँध भत्काएर पानीको निकास गराएका छन्। अविरल वर्षाका कारण आएको बाढीको पानी जमेको 2 दिनभन्दा बढी भएपछि धानबाली कुहिने त्रासले बाँध काटेर भए पनि पानी निकास गराउन बाध्य भएको सुस्ता गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष कृष्णलाल मुखियाले बताउनुभयो। वडा नम्बर 2 मा 300 बिघा भन्दा बढी क्षेत्रफलमा रोपिएको डुबानमा परेको थियो। यहाँको पानीको निकासका लागि रानीनगर गण्डक नहरमा साइफन बनाइएको भए पनि साइफनले पूर्ण क्षमतामा पानी तान्न सकेको छैन। पानीले डुबेपछि गएको वर्ष पनि सुस्ता गाउँपालिका क्षेत्रमै गण्डक नहर भत्काउने प्रयास भएको थियो। यसले गर्दा नेपाली र भारतीय पक्षबीच झगडा पनि भएको थियो। नेपाल र भारतबीच सन् 1959मा भएको सिँचाइ तथा जलविद्युत सम्झौता अनुसार गण्डक कमान क्षेत्रमा डुबान कटानको प्रभावबाट रक्षात्मक उपाय गर्ने जिम्मेवारी भारतीय पक्षको हुनेछ, तर भारतीय पक्ष उदासीन रहने गरेको छ। बजेट विनियोजनमा विभेद भएको भन्दै बढीमालिका गाउँपालिकाका 5 जना वडा अध्यक्षले नगरपालिकाको कार्यालयमा तालाबन्दी गरेका छन्। निर्णय पुस्तिका नियन्त्रणमा लिएर उनीहरूले शुक्रबार कार्यालयमा तालाबन्दी गरेका हुन्। राजनीतिक आस्थाका आधारमा बजेट विभेद गरिएको र विधि प्रक्रिया विपरीत योजना छनौट गरिएको उनीहरूले आरोप लगाएका छन्। बजेट वितरणमा सन्तुलन नगरिएसम्म ताला नखोल्ने बढीमालिका नगरपालिका 9 नम्बरका वडाका अध्यक्ष विनोद कुमार विकले बताउनुभयो। बजेटप्रति विरोध जनाउनेहरूमा वडा नम्बर 9 का अध्यक्ष विनोद कुमार विक, 7 का धर्मराज पाध्याय, 3 का वीरबहादुर रावल, 4 का सुरेन्द्रनाथ, वडा नम्बर 2 का डम्बर महत रहेका छन्। तत्कालीन नेकपा एमालेबाट चुनाव जितेका वडाध्यक्षहरूले तालाबन्दी गरेका हुन्। काङ्ग्रेस विजयी भएको वडामा बढी बजेट विनियोजित गरेको भन्दै उनीहरूले आपत्ति जनाएका हुन्। काङ्ग्रेसले जितेको वडामा 50 लाखभन्दा बढी अन्तरको बजेट विनियोजन गरेको र आफूहरूलाई वडाको सिलिङमा सीमित राख्न खोजिएको भन्दै निर्णय अस्वीकार्य हुने उनीहरूको चेतावनी छ।
पानी आधारभूत आवश्यकता मात्र होइन, नागरिकको नैसर्गिक अधिकार पनि हो। तर विकट हिमाली जिल्ला डोल्पाका चुगाउँका 200 घर परिवार वर्षौंदेखि खानेपानीको अभावमा जीविका चलाइरहेका छन्। उनीहरू पानीकै लागि घण्टौँ हिडेर छिमेकी गाउँसम्म रहेको पानीका मुहानसम्म पुग्न बाध्य छन्।
मान्छेको चाप धेरै भएको बस्तीमा एउटा मात्रै खानेपानीको धारा भएकाले खानेपानीको समस्या दिन प्रतिदिन विकराल बन्दै गएको स्थानीय बताउँछन्। खानेपानीको समस्या वर्षौंदेखिको हो, तर खानेपानी निर्माणका लागि सरकारी योजना आए पनि निर्माण समिति आफैले कामै नभएका शीर्षकमा पैसा खर्च भएको देखाएर लाखौं रकम हिनामिना गरेको स्थानीय आरोप लगाउँछन्।
50-100 वर्ष अघिकै कुरा यस्तै हो। एकजना यताउता आउँछन्, टाका टोका अलिअलि गर्छन्, सरसफाइ अलिअलि गरे जस्तो गर्छन्, धारा बनाउने र खाने काम मात्रै भइरहेछ।
एकजनालाई दिनभर पानीको पालो कुर्दै ठिक्क हुने र कतिपय सर्वसाधारण नजिकै रहेको अर्को गाउँसम्म पानी लिन पुग्ने गरेका छन्।
अब एकजना रेगुलर अब 200-300 घर धुरी छ चुङगाउँमा, अनि रेगुलर हाम्रो कस्तो छ भने एकजना अनिवार्य अब दिनैभरि पानीकै लागि हो। त्यही पनि अब ढकरा यताउता गरेर जबरजस्ती गरेर कोही लिकुतिर कोही दाबतिर गएर पनि ल्याउने अवस्था छ अहिले यो गाउँमा। एकदम लास्टै बिजोग छ। पहिला अब धुरो जमाना नआउने एकदम लास्टै छ।
पुस्तौंदेखि यही एउटा धारोले यहाँका सर्वसाधारण जनताको प्यास मेट्दै आएको छ।
देशमा व्यवस्था फेरिए पनि चुवासीको नियति फेरिन नसकेको स्थानीय बताउँछन्। चुवासीलाई खानेपानीको समस्याले सताइरहेको छ। धारामा मान्छेको चाप धेरै भएपछि एक गाग्री पानी ल्याउनका लागि घण्टौं हिँडेर छिमेकी गाउँ लिकु, दापु लगायतका बस्तीसम्म पुग्नु परेको छ। पानी भर्नकै लागि धारामा पुगेका सर्वसाधारण बीच पानीकै कारण झगडा समेत हुने गरेको छ। पानीकै रिसमा अहिलेसम्म दर्जनौं मुद्दाहरू प्रहरी चौकीमा पुगेको स्थानीय बताउँछन्। चुँ बस्तीमा पहिले भन्दा अहिले जनसङ्ख्याको चाप धेरै भएकाले पनि यो समस्या उत्पन्न भएको स्थानीय बताउँछन्। स्थानीय सर्वसाधारणको पीडा अहिलेसम्म कसैले पनि बुझ्न नसकेकोमा उनीहरू निकै आक्रोशित छन्।
चिया दिनुपर्ने हामी न पानी दिए अहिले हामी त हामी चुगाउँको बासिन्दा कसैले भोट दिने भने नेताले भने सबै नेताले भने पानी दिन्छु, सिसाइ दिन्छु।
घरको धैले धैले पिराउन भने भनेका हुन्। सबले भने
हामी त सिसाइ नभइकन यो सब हाम्रो भोकेलो जिउनु छ। यो सब दिन भने
सिसाइको कुरा लागि काम गर्दैछन्, आउँदैछ।
आउँदै सिसाइको पानी पनि आउँदैन।
अहिले बाढको जाने ढिलाको जाने। समस्या छ, दुःख धेरै छ हामीलाई। काम गर्नुभन्दा पानीको समस्या छ। काममा जाँदाखेरि
दिनैभरि एकजनाले
कहिले जाउँ र पानी ल्याउन, पानी पालो पाउला भन्ने हुन्छ हामीलाई। सोच ठुलो चिन्ता पानीको छ हाम्रो। अर्को त काम काज गरेर घर आएर टक्क पानी पिउला भन्नु छैन। 9 बजे आयो भनेपछि 12-1 बजे जानुपर्छ। 12-1 बजे आएपछि फेरि बेलुका राति घर जानुपर्छ। सानो सासूलाई पठाएपछि रित्तै घर पानी नपिएर बस्ने अवस्था हुन्छ कहिले।
खानेपानीको समस्याले नियमित सरसफाईमा पनि ठूलो असर पुगेको छ, जसले प्रशस्त पानीको प्रयोग गर्न पाइँदैन। राम्रोसँग भाँडाकुँडा घर आँगन सरसफाई गर्न नपाउँदा विभिन्न रोगले च्याप्ने डर भएको स्थानीय बताउँछन्। पानीको पालो कुर्दा कुर्दै विद्यालय जाने समय समेत नहुने भएपछि विद्यार्थीहरू नियमित पढाइबाट समेत वञ्चित हुने गरेका छन्। पानीकै समस्याले बालबच्चादेखि बुढाबुढीसम्मलाई साह्रै दुःख भएको स्थानीयले गुनासो गरिन्। देशमा संघीयता आएको छ, गाउँ गाउँमा सिंहदरबार पुगेको भने पनि डोल्पा चुँ गाउँका स्थानीयको पीडा अहिलेसम्म सरकारले सुन्न सकेको छैन। सरकारले यो काकाकुल बस्तीमा छिटोभन्दा छिटो खानेपानीको व्यवस्था गर्न जरुरी छ। ABC reporter Ramchandra Neupane, Dolpa.
जलवायु परिवर्तनले विश्वमा पानीका मुहान सुक्दै गएका कारण मानवीय जीवन कष्टकर बन्दै गएको छ। पानीका स्रोतको उचित संरक्षण हुन नसक्दा विश्वव्यापीमै खानेपानीको हाहाकार हुँदैछ। नेपालको संविधानले प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुने गरी स्वास्थ्य सम्बन्धी हकको सुनिश्चितता गरेको छ। तर डोल्पावासीहरू खानेपानीको अभावमा काकाकुल बन्दैछन्। यसबारे सम्बन्धित निकायले समयमै ध्यान दिन नसकेको खण्डमा समस्या झन जटिल बन्नेछ। प्रदेश नम्बर 1 को सुविधा सम्पन्न अस्पतालको रूपमा परिचित सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान यति बेला बेथितिले गर्दा समस्यै समस्यामा झेलिएको छ। कहिले एमआरआई मेसिन खरिद प्रकरण त कहिले मातृ शिशु स्याहार केन्द्र निर्माण लगायतका काण्डले प्रतिष्ठान धराशायी बन्दै गएको छ। पछिल्लो समय शवगृहको मर्चरी मेसिन बिग्रिएको महिनौ दिन बितिसक्दा पनि मर्मत नहुँदा शवगृह दुर्गन्धित भएको छ।
यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको शवगृह हो। यहाँ 8वटासम्म शव राख्न सकिने क्षमताको मर्चरी छ, तर दुईवटा मर्चरी मसिन मध्ये एउटा मर्चरी मेसिन बिग्रिएको महिनौ भइसकेको छ। बिग्रिएको मेसिन नबन्दा अहिले शवहरू कुहिन थालेका छन्। यसरी असरल्ल मर्चरी मसिन बाहिर राखिएका शवहरू झिँगा भन्कनुका साथै किरा परेका छन्। यसले शवगृह मात्र होइन, बाहिरै दुर्गन्ध फैलन थालेको छ।
विगत 15 दिन जति भयो। खोलेर मसिनहरू लगेको छ कि अनि बनाउँछु बनाउँछु भन्छ, अहिलेसम्म आएकै छैन बनाउन।
होला।
अब सामानहरू ल्याउँछु, बाहिरबाट ल्याउँछु भन्छ अब मिस्त्रीहरूले। अहिले मिस्त्री पनि बोलाइदिन्छु म अहिले, फेस टु फेस कुरा गर्नु।
पूर्वकै सुविधा सम्पन्न ठूलो अस्पताल भनिएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको शवगृहको मसिन बिग्रिएपछि अहिले प्रतिष्ठानमा उपचारका लागि आएका बिरामीहरूको मृत्यु हुँदा समेत शव राख्ने ठाउँ छैन। यो सँगै पूर्वका विभिन्न ठाउँमा विभिन्न घटनाहरूबाट मृत्यु भएका शवहरू समेत प्रतिष्ठानको शवगृहमा पोस्टमार्टमका लागि प्रहरीले पठाउने गर्छ। मेसिन बिग्रिँदा यसरी पठाएका शवहरू शवगृहभित्रै कुहिन थालेको छ। कामै गर्न गाह्रो भएको कर्मचारीहरू बताउँछन्।
काम गर्नेले साह्रै टाउको दुखिरहेछ हिजोदेखि, टाउको दुखिरहेछ हिजोदेखि एकदम। लवारिसे टुक्रेछ कहाँ हुन्छ।
8वटासम्म शव राख्ने क्षमता भएको शव राख्ने मसिन बिग्रिएको झन्डै महिना दिन भइसक्यो।
तर सम्बन्धित निकायलाई त्यसबारे जानकारी दिँदा पनि मर्मतका लागि पहल नगरेको त्यहाँ कार्यरत कर्मचारीहरू बताउँछन्। एउटा ठूलो अस्पतालको शवगृहको शव राख्ने मेसिन बिग्रिएर यसरी वातावरणलाई नै असर गर्ने गरी दुर्गन्धित हुनु भनेको सम्बन्धित निकायको ठूलो लापरवाही हो भन्नुहुन्छ मोहन तिगेला।
यसमा चाहिँ यो सब गृह चाहिँ यो एन्टायरली यो बीपीकेएचएसको चाहिँ स्वामित्वमा रहेको छ। यसमा चाहिँ अब बीपीकेएचएसको चाहिँ यो एडमिनिस्ट्रेटिभ टिमलाई चाहिँ यहाँको स्थानीय सरकारले चाहिँ यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ दबाब दिन र चाहिँ आएर चाहिँ अनुगमन चाहिँ गर्न सक्छ र त्यसरी चाहिँ अगाडि बढोस् भन्न चाहन्छु।
पूर्वभरिका बेवारिसे शव प्रतिष्ठानको शवगृहमै ल्याइन्छ, तर अहिले शवगृहको शव राख्ने मेसिन बिग्रिएपछि भने ठूलो समस्या सिर्जना भएको छ। यसरी प्रहरीले ल्याएका शवहरूको तत्कालै पोस्टमार्टम गर्न नहुने, घटनाबारेमा अनुसन्धानबाट पहिचान गरेर मात्रै गर्नुपर्ने भएकाले पोस्टमार्टमका लागि ल्याइएका बेवारिसे शवहरू भुइँमै राखिएका छन् र कुहिएका छन्। यसरी शवगृहको शव राख्ने मेसिन बिग्रिएको बारेमा स्थानीय सरकारको पनि ध्यान केन्द्रित हुन जरुरी रहेको बताउनुहुन्छ मोहन तिगेला।
अब यो बीपीकेएचएसमा चाहिँ यो एउटा मात्र यो मर्चरी रहेको छ। यहाँ चाहिँ पूर्वाञ्चलको विभिन्न चाहिँ स्थानहरूबाट चाहिँ यो शवहरू ल्याएर चाहिँ यहाँ राख्ने गरिएको छ। अब यसलाई चाहिँ एकदमै व्यवस्थित गर्नुपर्ने हो बीपी कोइराला यो हस्पिटलको चाहिँ यो एडमिनिस्ट्रेटिभ टिमले। तर यहाँ चाहिँ अहिले चाहिँ एकदमै यो दुर्गन्धित चाहिँ भइरहेछ। यसको वरिपरि एउटा नराम्रो गन्ध आइरहेछ। यसलाई चाहिँ तुरुन्तभन्दा तुरुन्त चाहिँ यो चाहिँ चाँडो यसलाई चाहिँ मेन्टेन गरेर चाहिँ यो चाहिँ राम्ररी चाहिँ शवहरू चाहिँ राख्न सक्ने एउटा चाहिँ वातावरण तयार गरोस् भन्ने चाहिँ म चाहिँ जोरदार माग गर्दछु।
अहिले पनि प्रतिष्ठानको शवगृहमा 4वटा बेवारिसे शव लथालिङ्ग अवस्थामा भुइँमै राखिएको छ। यी शवहरू कुहिएर शवगृहभन्दा बाहिरसम्म पनि दुर्गन्ध फैलिएको छ। यसले गर्दा शवगृह आसपास हिन्डुल गर्न समेत निकै समस्या भएको छ। यस्ता अत्यावश्यक वस्तु बिग्रँदा समयमै प्रतिष्ठानसँगै राज्यको गम्भीर ध्यान पुग्नु आवश्यक छ। एबिसी रिपोर्टर भैरव आङ्ला, धरान, सुनसरी।
अहिले पनि प्रतिष्ठानको शवगृहमा बेवारिसे शव लथालिङ्ग अवस्थामा रहनु पक्कै पनि प्रतिष्ठानको प्रतिष्ठामाथि नै प्रश्न चिन्ह खडा हुन जान्छ। एउटा मेसिन बिग्रदा महिनौ दिनसम्म पनि मेसिन बनाउनतर्फ ध्यान नपुग्नुमा त्योभन्दा चरम लापरवाही के हुन सक्छ? यस्ता अत्यावश्यक वस्तुहरू बिग्रदा समयमै प्रतिष्ठानसँगै राज्यको ध्यान पुग्न आवश्यक छ। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।